नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप भिडियोहरू लिएर आइसकेका छौँ। अस्ति केही दिन अगाडिसम्म चाहिँ हामीले प्रश्न नम्बर 30 सम्म हल गरेका थियौँ भने बिरुवाको जम्मा कतिवटा अवस्थाहरू रहेका छन् भनिएको छ। बिरुवाका चाहिँ जम्मा चारवटा अवस्था छन् भनेर यहाँसम्म हामीले पढेका थियौँ, जुन बिरुवा, लार्था, बल्लाबल्ली वा त्यसलाई पोल पनि भनिन्छ। त्यसरी रुख गरी चार प्रकारमा चाहिँ के त वर्गीकरण गरिएको छ भनेर चाहिँ हामीले यहाँसम्म हेरेका थियौँ। आज हामीले प्रश्न नम्बर 31 देखि चाहिँ माथि हल गर्ने कोसिस गर्नेछौँ। ढिला नगरी प्रश्नतर्फ जानेछौँ। प्रश्न नम्बर 31 मा रहेको छ, वन ऐन 2076 को कुन दफामा सुराकीलाई पुरस्कार दिने सक्ने व्यवस्था गरिएको छ भनिएको छ। वन ऐन 2076 मा चाहिँ कुन दफामा चाहिँ सुराकीलाई चाहिँ पुरस्कार दिने व्यवस्था गरिएको छ भनिएको छ। दफा एमा भनिएको छ 67, बीमा भनिएको छ दफा 69, सीमा भनिएको छ दफा 78, डीमा भनिएको छ दफा 79 भनिएको छ है त। त्यसै गरी हाम्रो चाहिँ सुराकीलाई पुरस्कार दिने व्यवस्था चाहिँ वन ऐनमा 79 मा गरिएको छ, जुन कति प्रतिशत पुरस्कार दिन्छ त 10% चाहिँ पुरस्कार दिने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। जस्तो कि वन कसुर गर्दा गर्दै पक्रिएमा वा पक्रिन सहयोग गर्ने व्यक्तिलाई चाहिँ 10% चाहिँ त्यसको पुरस्कार दिने व्यवस्था छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 32 तर्फ जाउँ। प्रश्न नम्बर 32 मा रहेको छ, चोरी वन पैदावार, यहाँ वन छुटेछ, चोरी वन पैदावार बरामद गर्दा के गर्नुपर्छ भनेको छ। चोरी चाहिँ तपाईँहरू वन रक्षक हुनुभयो, चोरेको मालवस्तु चाहिँ वन पैदावारहरू चाहिँ के गर्नुहुन्छ भनिएको छ। त्यसलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ एउटा तपाईँ त्यसैमा आफै पनि आकलन गर्न सक्नुहुन्छ। एमा भनेको छ प्रयोगमा ल्याउनुपर्छ भनेको छ, यो बी हो, यो सी भएछ, बी यसलाई सी मान्नु होला। बीमा भनेको छ नष्ट गर्नुपर्छ, सीमा तुरुन्तै बिक्री गर्नुपर्छ, डीमा प्रमाणका लागि सुरक्षित राख्नुपर्छ भनेको छ। चोरी वन पैदावार चाहिँ हामीले प्रमाणका लागि चाहिँ सुरक्षित राख्नुपर्छ है त। यसको राइट एन्सर रहेको छ डी। हामीले प्रयोगमा पनि ल्याउनु हुँदैन होइन, नष्ट पनि गरिदिनु हुँदैन, पछि चाहिँ खोइ प्रमाण भनेर पनि सोद्धा चाहिँ हामीले प्रमाणका लागि चाहिँ सुरक्षित राख्नुपर्छ, तुरुन्तै बिक्री पनि गर्नु हुँदैन, किनकि प्रमाणका लागि त हामीले राख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 33 तर्फ जाउँ। प्रश्न नम्बर 33 मा रहेको छ, नेपालमा हालसम्म महत्त्वपूर्ण चरा क्षेत्रहरू कतिवटा पहिचान भएका छन् भनेको छ। नेपालमा चाहिँ चरा क्षेत्रहरू चाहिँ कतिवटा पहिचान भएका रहेछन् त? एमा 41, बीमा 42, सीमा 43, डीमा 44 भनेको छ। नेपालमा चाहिँ हालसम्म चरा महत्त्वपूर्ण चाहिँ पहिचान भएका क्षेत्रहरू चाहिँ कति त 42वटा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। चराहरूको घर भनेर कसलाई कहाँ चिनिन्छ भनेर चाहिँ अरुण उपत्यका जुन सङ्खुवा सभामा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। कतिवटा चरा महत्त्वपूर्ण पहिचान क्षेत्रहरू चाहिँ पहिचान भएका छन् त 42वटा भएका छन् भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झनु होला। त्यसै गरी प्रश्न नम्बर 34 मा जाउँ। प्रश्न नम्बर 34 मा रहेको छ, अभियुक्तलाई थुनामा राख्दा कस्तो कागज दिनुपर्छ भनेको छ। अभियुक्तलाई चाहिँ थुनामा राख्दा चाहिँ कस्तो कागज दिनुपर्दो रहेछ त? एमा भनेको छ पक्राउ पुर्जी, बीमा रमाना पुर्जी, सीमा चलानी पुर्जी, डीमा थुनुवा पुर्जी भनेको छ। अभियुक्तलाई चाहिँ थुनामा राख्दा त हामीले थुनुवा पुर्जी दिनु पर्यो नि, कति सजिलो छ होइन। पक्राउ गर्दा चाहिँ हामीले पक्राउ पुर्जी दिनु पर्यो, पक्राउ गर्दा के त पुर्जी, पक्राउ गर्दा चाहिँ पक्राउ पुर्जी दिनुपर्छ क्या हामीले होइन। भने थुनामा राख्दा चाहिँ थुनुवा पुर्जी दिनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अनुसन्धान वा शैक्षिक प्रदर्शनीका लागि वन्यजन्तु प्रदान कसले गर्न सक्छ भनेको छ। चाहिँ कुनै पनि वन्यजन्तुप्रति तपाईँले अनुसन्धान गर्यो, शैक्षिक प्रदर्शनी गर्नुपर्ने भयो भने त्यस्तो परिस्थितिमा चाहिँ कसले चाहिँ वन्यजन्तु तपाईँलाई उपलब्ध गराउँछ भनेको छ। एमा संरक्षक, बीमा डिभिजन वन अधिकृत, सीमा प्रदेशमा निर्देशक भनेको छ, प्रदेश वन निर्देशक, डीमा नेपाल सरकार भनेको छ। अनुसन्धान वा शैक्षिक प्रदर्शनीको लागि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के त वन्यजन्तु प्रदान गराउँछ, उपलब्ध गराउँछ भनेर सम्झिन सकिन्छ। भने यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला। त्यसै गरी 36 मा जाउँ प्रश्न नम्बर, जावलाखेल ललितपुरमा रहेको सदर चिडियाखानाको स्थापना भनेको छ। जावलाखेल चाहिँ चिडियाखाना कहाँ रहेछ त? ललितपुरमा रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने सदर चिडियाखानाको स्थापना कहिले भएको हो भनेको छ। एमा भनेको छ, अप्सन नम्बर एमा भनेको छ विक्रम सम्वत 2041 1 महिना 27 गते भनेको छ। बीमा भनेको छ विक्रम सम्वत 2041 12 महिना 7 गते भनेको छ। सीमा भनेको छ विक्रम सम्वत 2089 1 महिना 27 गते भनेको छ। डीमा भनेको छ विक्रम सम्वत 2089 11 महिना 27 गते भनेको छ। यो हाम्रो जावलाखेल ललितपुरको चाहिँ सदर चिडियाखाना कहिले स्थापना भएको त? विक्रम सम्वत 2089 1 महिना 27 गते चाहिँ यसको स्थापना भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। वैशाखको 27 गते चाहिँ स्थापना भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर अर्कोमा रहेको छ, वन्यजन्तुको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कसुरमा कुन कानुन आकर्षित हुन्छ भनेको छ। अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय कानुन चाहिँ हाम्रो केसँग चाहिँ कसले चाहिँ बढी आकर्षित छ भन्न खोजिएको छ। एमा वन एन, बीमा वन्यजन्तु एन, सीमा साइटिस एन, डीमा इन्टरपोल भनिएको छ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी चाहिँ बनाएको कानुन कुन हो त? साइटिस चाहिँ के हो त? एन हो भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो यसको पुराहरू फुल फर्म पनि सोध्न सक्छ है त। फुल फर्म पनि लेखिहाल्नुहोस्, के त? कन्जर्भेसन हो, मिलेन, CONVENTION conservation on international NRNATIONL international के हुन्छ त? Species international trade TRAD trade in individuation ENDANGERED international species, यहाँ माथि लेखिदिएँ मैले ठाउँ नपुगेर, SP oh sorry SE हुन्छ होइन, SPECIES of हाम्रो के हुन्छ त? वाइल्ड फाउन एन्ड फ्लोरा हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। Wild and flora FO sorry FL हुन्छ होइन, FLORA flora, flora चाहिँ यसको के हुन्छ त? पुरारूप हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसलाई चाहिँ नोट गर्नु होला है त। यो तलमाथि भयो लेख्दाखेरि क्रमशः मिलाएर चाहिँ तपाईँले यसको चाहिँ के त नोट गर्न पनि सक्नुहुन्छ। त्यसै गरी वन्यजन्तु अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी चाहिँ कसुरमा चाहिँ आकर्षित चाहिँ हाम्रो साइटिस एन हो भनेर चाहिँ सम्झिन सकिन्छ, जुन हाम्रो conservation on international trade in individual species of wild fauna and flora चाहिँ के हो त? यसको प्रारूप हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अगाडिबाट भैँसी र पछाडिबाट गाई जस्तो देखिने नेपालको संरक्षित स्तनधारी वन्यजन्तु कुन हो भनेको चाहिँ अगाडिबाट चाहिँ हेर्दा भैँसी जस्तो देखिने, पछाडिबाट चाहिँ गाई जस्तो देखिने चाहिँ नेपालको संरक्षित स्तनधारी कुन हो भनेको छ। एमा अर्ना, बीमा चिरु, सीमा गौरी गाई, डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ गौरी गाई चाहिँ के त अगाडिबाट चाहिँ भैँसी जस्तो देखियो भने पछाडिबाट गाई जस्तो देखिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो नेपालको चाहिँ के हो त रैथाने प्रजाति हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी यो गाई प्रजातिमा सबैभन्दा ठुलो प्रजाति पनि हो है त, फेरि ठुलो प्रजाति गाई प्रजातिमा चाहिँ फेरि गाई प्रजातिको चाहिँ सबैभन्दा ठुलो प्रजाति हो भनेर पनि सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी प्रश्न नम्बर 39 तर्फ जाउँ। प्रश्न नम्बर 39 मा रहेको छ, संरक्षित वन्यजन्तु अर्नालाई साइटिसको कुन अनुसूचीमा राखिएको छ भनिएको छ। एमा भनिएको छ अनुसूची 1, बीमा अनुसूची 2, सीमा अनुसूची 3, डीमा कुनै पनि अनुसूचीमा राखिएको छैन भनेको छ। अर्नालाई चाहिँ अनुसूची चाहिँ 3 मा राखिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ सी। कहिले कसो अर्ना चाहिँ कहाँ प्रख्यात, कहाँ पाइन्छ भनेर पनि सोध्न सक्छ। कोशी टापु वन्यजन्तु आरक्षण पाइन्छ, जुन अहिले हाल नेपालमा चाहिँ 498 वटा चाहिँ अर्नाहरू रहेका छन् भने यसको चाहिँ वैज्ञानिक नाम, यो चाहिँ वैज्ञानिक नाम चाहिँ यसको चाहिँ बुबल्स अर्नी चाहिँ यसको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। यो विशेष गरी चाहिँ टाउको लागि चाहिँ के त चोरी सिकारी हुने गर्छ, टाउको मासु होइन छालाको लागि चाहिँ यो चाहिँ के हुन्छ त चोरी सिकारी हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 40 तर्फ जाउँ। प्रश्न नम्बर 40 मा रहेको छ, फायर लाइन केसँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ पानी संरक्षण, बीमा वातावरणीय क्षति, सीमा डढेलो नियन्त्रण, डीमा चरीचरण भनिएको छ। फायर लाइन चाहिँ केसँग सम्बन्धित छ त डढेलो नियन्त्रणसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, डढेलो नियन्त्रण। त्यसै गरी प्रश्न नम्बर 41 तर्फ जाउँ। प्रश्न नम्बर 41 मा रहेको छ, मायादेवीले गौतम बुद्धलाई जन्म दिने क्रममा कुन रुखको हाँगा समातेको भन्ने मान्यता रहेको छ भनेको छ। मायादेवी चाहिँ कसको आमाको नाम रहेछ त? भगवान गौतम बुद्धको चाहिँ आमाको नाम रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी भगवान गौतम बुद्धलाई चाहिँ जन्म दिँदा उनको आमाले कुन रुखको हाँगा समातेको भन्ने मान्यता रहेको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ खयरको, बीमा सिसौको, सीमा सालको, डीमा उत्तिसको भनेको छ। हाम्रो चाहिँ सालको चाहिँ के त हाँगा समातेको भन्ने मान्यता रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
हाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कतिवटा अनुसूची रहेका छन् भनिएको छ। हाल चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ कतिवटा अनुसूचीहरू रहेका छन् भनिएको छ। एमा 2वटा, बीमा एउटा, सीमा 3वटा, डीमा 7वटा भनेको छ। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा चाहिँ हाम्रो एउटा चाहिँ के त अनुसूची रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने कहिले कसो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति हो भनेर पनि सोधिन सक्छ। हाम्रो 29 हो भनेर पनि ख्याल गर्नुपर्छ है। सानो सानो कुराले पनि झुक्काउने गर्छ भनेर चाहिँ सम्झिनु होला है त। भने हाम्रो निकुञ्जमा चाहिँ निकुञ्ज ऐनमा चाहिँ एउटा छ भने होइन, त्यसै गरी हाम्रो वन ऐनमा सरी वन नियालीमा होइन, वन ओलीमा चाहिँ वन नियालीमा चाहिँ 53वटा अनुसूचीहरू रहेका छन् भनेर चाहिँ के त सम्झिन सकिन्छ भने हाल राष्ट्रिय निकुञ्जमा चाहिँ एउटा मात्रै रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेछ बी भनेर सम्झिनु होला। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्थानलाई के भनिन्छ भनिएको छ। बिक्री वितरणका लागि चाहिँ काठ दाउरा बिक्री वितरण गर्ने स्थानलाई ठाउँलाई चाहिँ के भनिन्छ भनिएको छ। एमा घाटगद्दी, बीमा काठ डिपो, सीमा प्लट, डीमा बिक्री वितरण केन्द्र भनिएको छ। काठ दाउरा चाहिँ बिक्री वितरण गर्ने ठाउँलाई चाहिँ काठ डिपो भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ। घाटगद्दी चाहिँ के हो त? वन पैदावारहरू चाहिँ ल्याएर सङ्कलन गर्ने ठाउँलाई चाहिँ घाटगद्दी भनिन्छ, जुन मूल बाटोको छेउमा चाहिँ राखिन्छ भनेर सम्झिन सकिन्छ। आरा मिल र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सीमाभन्दा 5 किलोमिटर है त, 5 किलोमिटर चाहिँ टाढा हुनुपर्छ भनेर पनि के त सम्झिनु होला। घाटगद्दीको बारेमा पनि विशेष प्रश्नहरू सोधि नै रहेको हुन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय सीमा र समिलहरूको भन्दा 5 किलोमिटर चाहिँ टाढा घाटगद्दी बनाउनुपर्छ भनेर चाहिँ सम्झिनु होला। तर काठ दाउरा बिक्री वितरण गर्ने ठाउँलाई स्थानलाई चाहिँ के भनिँदो रहेछ त? काठ डिपो भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ जाउँ। प्रश्न नम्बर 44 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी हुनुपर्छ भनेको छ। सामुदायिक वन उपभोक्ता समिति गठन गर्दा चाहिँ कति महिला चाहिँ आवश्यक पर्दो रहेछ भनेको छ। एमा 33, बीमा 35, सीमा 40, डीमा 50 भनेको छ। सामुदायिक वन उपभोक्ता समिति गठन गर्दा चाहिँ महिला चाहिँ 50% चाहिँ के त सहभागी हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 45 मा रहेको छ, वन सम्वर्धन प्रणाली लागू गरी दिगो वन व्यवस्थापन गर्दा पछिल्लो समयमा तराईको वनमा सालको बाली चक्र उमेर कति हुन्छ भनेको छ। वन सम्वर्धन प्रणालीमा चाहिँ लागू गरिसकेपछि चाहिँ तराईको सालको वनको चाहिँ बाली चक्र कतिमा चाहिँ यो तयारी हुँदो रहेछ भन्न खोजिएको छ। एमा अप्सन नम्बर एमा रहेको छ 60 वर्ष, अप्सन नम्बर बीमा 70 वर्ष, अप्सन नम्बर सीमा 80 वर्ष, अप्सन नम्बर डीमा 90 वर्ष भनिएको छ। वन सम्वर्धन प्रणाली अनुसार चाहिँ सालको बाली चक्र चाहिँ 80 वर्ष तराईमा चाहिँ मानिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिनु होला। आजलाई यति नै गरौँ, फेरि थप भोलि अर्को भिडियो लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।